साथीहरू, हाम्रो कार्यक्रम सुरु हुन लागिरहेको छ। सम्पूर्ण यत्रतत्र जमिएर बसेका।
सदस्य र पार्टी सभापति भन्दा बाहेक अरू नआउनको निम्ति केन्द्रीय प्रतिनिधि, केन्द्रीय सदस्य र पार्टी सभापति बाहेक अरू साथीहरू तलै रहनको निम्ति पनि म नेता साथीहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, आदरणीय पार्टी सभापतिज्यूलाई मञ्चमा आउनको निम्ति म अनुरोध गर्छु। सबै साथीहरू व्यवस्थित तरिकाले यहाँ तल बसिदिनको निम्ति अनुरोध गर्दछु र नेपाली काँग्रेस जिल्ला कार्य समितिद्वारा आयोजित यस विशाल र्यालीमा उपस्थित हुनुभएका सम्पूर्ण नेता।
अभियान सम्पन्न गरेको छ। यो कार्यक्रम आज अन्तिम कार्यक्रम भएको र यहाँलाई जानकारी गर्न चाहन्छु। र यसै क्रममा वर्तमान सरकार नेपाली जनताको हितमा भन्दा पनि नेपाली जनताको अहितमा विभिन्न कार्यक्रम सहित अगाडि बढेको हुँदा नेपाली काँग्रेस केन्द्रले देशव्यापी रूपमा यो विरोध प्रदर्शन गर्नु परेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। यसै कार्यक्रममा नेपाली काँग्रेसका क्षेत्रीय कार्य समितिहरू, नगर कार्य समितिहरू, प्रदेश कार्य समिति, गाउँ पार्टी वडाका कार्य समिति।
दोस्रो राष्ट्रिय जागरण कार्यक्रम अन्तर्गत आज हामी यो 24 गतेबाट सुरु गरेर आज 7 गते यस विरोध र्यालीमा सहभागी भएका छौँ। यहाँ सहभागी हुनुभएका सम्पूर्ण साथीहरूलाई म नेपाली काँग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट, केन्द्रीय प्रतिनिधिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यो सरकारले गरेको अन्याय, अत्याचार, बलात्कार जस्तो भ्रष्टाचार काण्डको विरोधमा आज हामीले यो विरोध र्याली 77 जिल्लामा राखेका छौँ र यो सरकारले गरेको यो विवेक लिएर आएर पत्रकारमाथि जुन किसिमको आक्षेप लाएर यसले पत्रकारलाई शुद्ध बोल्न नदिने, लेख्न नदिने, लोकतन्त्रमाथि जुन खतरा गरेको छ त्यसको विरोधमा यो र्याली भएको हो। तपाईहरूले यहाँ हामीलाई साथ दिएर जुन विरोधमा सहभागी हुनुभयो त्यसको लागि म धन्यवाद दिन्छु। र यो सरकारले गरेको कामको मात्र नभई प्रत्येक गाउँ गाउँ टोल टोलबाट यसको विरुद्धमा लाग्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो दसैँको अवसर पारेर आज यो कार्यक्रम भएकोले यहाँ साथीहरूलाई अप्ठ्यारो पर्ने भएको।
नेपाली कांग्रेसले टोल टोलमा ओडा ओडामा कार्यक्रम गरेको थियो र आज हामी अन्तिम दिन यहाँ जुटिरहेका छौँ। हाम्रो कार्यक्रमको उद्देश्य बुझिसक्नु भएको छ। हाम्रा केन्द्रीय नेताहरू यहाँ हाम्रो अगाडि हुनुहुन्छ। त्यस कारणले मैले धेरै कुरा नभनिकन गोर्खाको उकाली ओह्रालीसँग जुन घुलमिल हुने मौका मिल्यो त्यसका निम्ति म गोर्खा कांग्रेस र हाम्रो यो अभियानमा जुट्ने सम्पूर्ण कांग्रेस जन दिदीबहिनी दाजुभाइहरूप्रति म हार्दिक धन्यवाद दिँदै नजिकै आउँदै गरेको यो नेपालीहरूको महान चाड विजय दशमी, शुभ दीपावली र छठ पर्वहरू जति पनि आउँदैछन् यी चाडहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूको दसैँले यहाँहरूको दसैँ हर्षोल्लासपूर्ण बितोस् र यो दसैँ मनाउँदै गर्दा दुर्गा माताले यहाँहरूलाई चाहिँ सत्मार्गमा लाग्ने शक्ति दिउन् र यी प्रतिपक्षहरूले जति पनि कुकृत्यहरू गरेका छन् दसैँको बेला नजिकिँदै गर्दाखेरि थुप्रै महँगीहरू भित्राएका छन्। अहिले तरकारीहरूमा महँगी छ, भित्रिँदै गरेका खसी बोकाहरूमा थुप्रै महँगीहरू छ। हिजो मात्रै मैले न्युज हेरेको थिएँ, महँगीले चाहिँ दसैँलाई एकदमै चेपेको छ। यसप्रति यहाँहरूलाई जुझ्ने जुन शक्ति मिलोस् भन्दै अन्त्यमा यहाँहरूप्रति म हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइलाई अन्त्य गर्नुभन्दा पहिला म जय नेपाल।
नेपाली काँग्रेस जनताको हक अधिकार बाँच्न कदापि दिने छैन। नेपाली काँग्रेस जुन कुनै बेला पनि लोकतन्त्रको लागि आफ्ना आवाजहरू बुलन्द पार्दै आएको इतिहास तपाईहरूका सामु छ। त्यसैले म धेरै कुरा गर्दिनँ। यो आजको दिन तपाई हामी नेपाली काँग्रेसका तमाम कार्यकर्ताहरूले अब अन्याय सहेर बस्ने होइन, गाउँ गाउँबाट घर घरबाट उठ्नु पर्नेछ, अन्याय अत्याचारको विरुद्ध बोल्नु पर्नेछ, भ्रष्टाचारको विरुद्ध बोल्नु पर्नेछ। त्यही अभियानका साथ नेपाली काँग्रेस अगाडि बढेको छ। त्यसैले आगामी दिनहरूमा यहाँहरू अझ जागरुक भएर अगाडि बढ्नुहुनेछ र नेपाली काँग्रेसको चार तारे झण्डालाई जहिले सुकै पनि उच्च राखेर नेपाली काँग्रेसले अवलम्बन गरेको राष्ट्रियता, लोकतन्त्र र समाजवादको बारेमा यहाँहरू प्रतिबद्ध भएर गोर्खा काँग्रेस अगाडि बढ्नेछ। आम नागरिकहरू काँग्रेसको पछाडि लामबद्ध हुनुहुनेछ। म तपाईँहरूको साथ यही अपेक्षा गर्दै यो नेपालीहरूको सङ्घारमा घर दैलोमा आउन लागेको विजयदशमी लगायत सम्पूर्ण चाडबाडहरूको शुभकामना व्यक्त गर्दै तमाम गोर्खावासी काँग्रेस केन्द्रीय नेतादेखि यहाँ वडा तहसम्म रहनुहुने सबै साथीहरूलाई यो जागरण अभियानमा सहयोग गरेर काँग्रेसलाई चाहिँ मजबुत बनाउने अभियानमा इँटामा इँटा थप्ने काममा तपाईँहरूले जुन सहयोग गर्नुभयो, म तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
सरकारले गरेको गतिविधिले व्यवस्थाप्रति नागरिकको नकारात्मक धारणाहरू विकास गर्ने जुन बाटोमा यो सरकार अगाडि बढेको छ त्यसको निम्तिको खबरदारी हो। हामीले धेरै कुरा गऱ्यौँ, निर्मला पन्तको विषयमा हामी बार बार कुरा उठायौँ। निर्मला पन्तको अपराधी र बलात्कारपछि बलात्कार गरी हत्या गर्ने अपराधीलाई कारवाही गर भन्यौँ, तर त्यो मान्छे कसले बलात्कार गरेको थियो हामीले कहिल्यै भनेनौँ। नेपाल कम्युनिस्ट पार्टीको सूर्य चिन्हमा भोट हालेर कुनै एउटा महिलामाथि बलात्कार गरेर हत्या गर्न पाइन्छ? पाइँदैन। यो सरकारले उनलाई भोट हालेको नाताबाट निर्मला पन्तलाई हत्या गर्ने मान्छेलाई जोगाएको छ। नेपाली चेलीलाई बलात्कार गरेर हत्या गर्ने सूर्यमा भोट हालेकै आधारमा त्यो मान्छे चाहिँ बच्छ भने यस्तो सरकारले नेपाली समाजलाई कसरी सुरक्षित गर्न सक्छ? नेपाली चेलीलाई कसरी सुरक्षित गर्न सक्छ? यस्तो सरकारले सञ्चालन गरेको यो नेपाल कम्युनिस्ट पार्टीले सरकार सञ्चालन गरेको सरकारले नेपाली समाजमा कुनै पनि प्रगति नहुने कुरा देखेको कारणले आम गोर्खाली जनतालाई हिजो हामीले गरेको भुलहरू सच्याएर आगामी दिनमा यसको विरुद्धमा लाग्नको निम्ति पनि नेपाली काँग्रेस गोर्खा हार्दिक अपिल गर्दै त्यही विचारहरू तपाईँहरूको बीचमा केन्द्रीय प्रतिनिधिले राखिसक्नु भएको छ र आफ्नो विचार राखिदिनको निम्ति नेपाली काँग्रेसका केन्द्रीय सदस्य आदरणीय चिन्ता श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कम्युनिस्ट पार्टीको अध्यक्ष सरकारको प्रमुख हुन्छ।
र मिलिट्रीको पनि अझ चाहिँ उसले नेतृत्व गर्छ। त्यहाँ मात्रै मिलिट्रीको परिचालन त्यहाँको सरकारको नेतृत्वले गर्छ। तर दुनियाँमा अमेरिकामा, भारतमा, बेलायतमा, जर्मनमा, फ्रान्समा जुनसुकै सरकारमा, जुनसुकै देशको सरकारमा रहेका सरकार प्रमुख राष्ट्रपति वा प्रधानमन्त्रीले एक्लैले सेना परिचालन गर्न सक्छ। तर नेपालमा केपी ओलीले एक्लैले प्रधानमन्त्रीले सेना परिचालन गर्ने भन्ने किसिमको विधेयक आएको थियो। त्यो विधेयक अहिले सर्वत्र विरोध भयो। नेपाली काङ्ग्रेसले हाउस चल्न दिन्न, हामीले यो विधेयक फिर्ता गरिएन भनेर अवरोध गरेको थियो। त्यसकारण अहिले त्यो विधेयक फिर्ता भएको छ। भनेपछि तपाईँले बुझ्नुहोस्, यो केपी ओली नेतृत्व सरकारको नेतृत्व गर्दैछ, उहाँ अत्यन्त निरङ्कुश देखिन्छ। यो निरङ्कुश सरकारले।
र अति अति नै भइसक्यो भने नेपाली काँग्रेस चुप लागेर बस्दैन भन्ने कुराको पहिलो संकेतका रूपमा हामी यहाँ उपस्थित भएका छौँ। साथीहरूलाई आश्वस्त गर्दै नेपाली काँग्रेसका केन्द्रीय सदस्यज्यू भर्खर बोलेर निस्किनुभयो। म के निवेदन गर्न चाहन्छु भने आज जिल्लाभरिका साथीहरू यो दशैं चाडपर्व नजिक आएको बेलामा पनि यो अतिवादीहरूलाई परास्त गर्नको निम्ति यहाँ उपस्थित हुनुभएको छ। सबै साथीहरूलाई अघि पार्टी सभापतिज्यूले धन्यवाद र स्वागत गरिसक्नुभयो। म सबैप्रति आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथीहरू यहाँ जुन ढङ्गले उपस्थित हुनुभएको छ जिल्लाभरिबाट, र म केन्द्रीय प्रतिनिधिज्यूहरूलाई गोर्खाली काङ्ग्रेसका गोर्खाली जनताको घर।